इतिहास त्यसै लेखिँदैन, इतिहास लेख्न त साहस चाहिन्छ। वर्षौंदेखि सिन्डिकेट, एउटै अनुहारको चक्रव्यूह र केही हुन्न भन्ने नैराश्यतालाई चिर्दै आज सिंहदरबारको मूल कुर्सी फेरिएको छ। तर त्यो परिवर्तन केवल काठमाडौँको सडकमा मात्रै सीमित रहेन। अब न्युयोर्कबाट संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले समेत एउटा पत्र बालुवाटार पठाए। तब सारा विश्वको ध्यान अहिले नेपालतिर छ। महासचिवले भनेका छन्, नेपालमा युवा नेतृत्व उदयले विश्वलाई नयाँ आशा दिएको छ। आखिर किन विश्व संस्थाले बालेन शाहलाई यति ठूलो महत्त्व दियो? के अब नेपाल साँच्चै ग्लोबल प्लेयर बन्ने बाटोमा छ? आजको यस रिपोर्टमा हामी एउटा यस्तो सत्यको उजागर गर्दैछौँ जसले तपाईँको रगत तताउनेछ र गौरवको अनुभूति गराउनेछ। भिडियो अन्त्यसम्म हेर्नुहोला, किनकि आज कुरा केवल एउटा व्यक्तिको होइन, सिङ्गो देशको स्वाभिमानको छ। अप्रिल 8 तारिक यो मिति नेपाली राजनीतिक इतिहासमा स्वर्ण अक्षरले लेखिनेछ। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई औपचारिक बधाई सन्देश पठाएका छन्। यो कुनै सामान्य शिष्टाचार मात्रै होइन, यो पत्रमा लुकेका शब्दहरू नेपालको राजनीतिमा आएको नयाँ भूकम्पलाई अन्तर्राष्ट्रिय मान्यता दिन्छन्। महासचिवले पत्रमा स्पष्ट लेखेका छन्, नेपाल र संयुक्त राष्ट्र सङ्घ बीचको लामो साझेदारीलाई अब नयाँ उचाइमा पुर्याउने बेला आएको छ। उनले विशेष गरी सत्यनिष्ठा र नागरिक केन्द्रित शासनको चर्चा गरेका छन्। यसको अर्थ हो, विश्वले नेपालमा अब पुरानो ढर्राको प्रोटोकल होइन, काम गर्ने पर्फर्मेन्स खोजिरहेको छ। अहिले विश्व राजनीतिमा एउटा ठूलो ट्रेन्ड छ, युवा नेतृत्व, चाहे त्यो फ्रान्सका म्याक्रोन हुन् वा क्यानाडाका ट्रुडो। तर नेपाल जस्तो भौगोलिक र राजनीतिक रूपमा जटिल देशमा जहाँ दशकौंदेखि एउटै पुस्ताको कब्जा थियो, त्यहाँ बालेन शाहको उदय हुनुलाई विश्वको आठौं आश्चर्यका रूपमा हेरिएको छ। यसले विश्वमा कस्तो प्रभाव पार्छ, आउनुहोस् चर्चा गरौँ। 1. डायस्पोराको शक्ति। विदेशमा रहेका लाखौं नेपालीहरूले अब आफ्नो देशमा लगानी गर्ने र फर्किने सपना देख्न थालेका छन्। यो पत्रले उनीहरूलाई एउटा सुरक्षाको ग्यारेन्टी दिएको छ। 2. वैदेशिक लगानी। जब राष्ट्रसङ्घ जस्तो संस्थाले नेतृत्वप्रति भरोसा देखाउँछ, तब विश्वका ठूला लगानीकर्ताहरू नेपाल आउन डराउँदैनन्। बालेनको सिस्टम सुधारको अभियानले भ्रष्टाचार मुक्त नेपालको सन्देश विश्वभर पुगेको छ। 3. जलवायु परिवर्तन र एसडीजीएम। महासचिवले सन् 2030 को दिगो विकास लक्ष्य एसडीजीएम हासिल गर्न नेपाल सरकारलाई पूर्ण साथ दिने बताएका छन्। यसको मतलब नेपाल अब वातावरण र प्रविधिको क्षेत्रमा विश्वको रोल मोडल बन्न सक्छ। 4. समाजका लागि सन्देश, आशा कि भरम। दर्शकबिन, एउटा कुरा बुझ्न सकिन्छ, बधाईको पत्र आउनु मात्रै सफलता होइन, यो त एउटा गरुङ्गो जिम्मेवारीको सुरुवात हो। समाजका लागि आजको सबैभन्दा ठुलो सन्देश के हो भने, अब कोही त आएर गरिदेला भन्ने दिन गए, अब हामी मिलेर गर्ने हो भन्ने दिनको सुरुवात भएको छ। बालेन शाहले देखाएको बाटो भनेको सिस्टमको बाटो हो। हामीले आजसम्म नेतालाई मात्रै दोष दियौं, तर के हामीले आफ्नो नागरिक कर्तव्य पालना गर्यौं? यो पत्रले हामीलाई एउटा कुरा सिकाउँछ, यदि तपाईँको काममा सत्यता छ र तपाईँको नियत सफा छ भने सिङ्गो संसार तपाईँको पक्षमा उभिन आउँछ। आज बालेनलाई गुटेरेसले पत्र लेख्नु भनेको प्रत्येक नेपाली युवाको सपनालाई सम्मान गर्नु हो। 5. चुनौती र निष्कर्ष। बाटो पक्कै सजिलो छैन। आन्तरिक राजनीतिमा अझै पनि पुराना शक्तिहरूको चलखेल कायमै छ। बालेनलाई काम गर्न दिइँदैन भन्ने भाष्य अझै पनि जीवित छ। तर जब अन्तर्राष्ट्रिय समुदायले यति ठूलो भरोसा देखाउँछ, तब सरकारलाई असफल पार्ने तत्त्वहरू स्वतः कमजोर हुन्छन्। अन्त्यमा महासचिव गुटेरेसको यो बधाई सन्देश केवल एउटा पत्र होइन, यो नेपालको नयाँ युगको घोषणा हो। जब नेपालले माग्ने होइन, दिने हैसियत राख्नुपर्छ। हामीसँग जलविद्युत छ, पर्यटन छ र सबैभन्दा ठूलो कुरा हामीसँग एउटा यस्तो नेतृत्व छ जसको आँखामा सपना र हातमा योजना छ। तपाईलाई के लाग्छ, बालेन शाहले राष्ट्रसङ्घको यो अपेक्षा पूरा गर्न सक्लान्? के अब नेपाल साँच्चै विश्वकै आकर्षक देश बन्ला? आफ्नो विचार कमेन्ट गर्नुहोला।